सबैमा नमस्कार। आज भने म यो बङ्गुर पालन र बङ्गुर पालनबाट हुने यो मलले चाहिँ के के खेती गर्न सकिन्छ र त्यसपछि यसको मलबाट चाहिँ फेरि बङ्गुरकै लागि दाना उत्पादन गर्ने प्रयोजनमा पनि प्रयोग गर्न सकिन्छ भन्ने सन्दर्भको यो स्थलगत एउटा भिडियो लिएर उपस्थित भएको छु। बङ्गुर पालेर यसबाट निस्किने मल हुन्छ, त्यो मलले सबैभन्दा राम्रो मुला खेती एउटा त्यो गर्न सकिन्छ। त्यसपछि खुर्सानी खेतीमा पनि एकदमै राम्रो हुन्छ बङ्गुरको मल। त्यसपछि यो इस्कुस, फर्सी यस्ता उत्पादनहरूको लागि पनि राम्रो हुन्छ। कर्कलो भयो, यस्तो विभिन्न सागसब्जीहरू भयो, यस सबैमा चाहिँ यसको मलको प्रयोगले चाहिँ खेती राम्रो गर्न सकिन्छ। र बङ्गुरकै दाना उत्पादन गर्ने जस्तो इस्कुस भयो, फर्सी भयो, कर्कलो भयो, लट्टे भयो। त्यसपछि यो अर्को चाहिँ नेपियर घाँस। त नेपियर घाँस चाहिँ त्यो छिपिसकेको चाहिँ काटेर त्यसपछि त्यो कलिलो पलाउँछ। त्यो कलिलो पलाएको चाहिँ कति भन्दाखेरि 15-18 दिन भएको हुनुपर्छ। त्यो चाहिँ माउ, यो जुन चाहिँ बच्चा भएको माउलाई चाहिँ दिनु चाहिँ सबभन्दा त्यो चाहिँ राम्रो मानिन्छ। हो, यसरी चाहिँ यो नेपियर घाँस उत्पादनमा पनि यो यसको बङ्गुरको मललाई प्रयोग गरेर त्यो काम गर्न सकिन्छ। र समग्रमा बङ्गुर पालन चाहिँ बहुमुखी आम्दानी र बहुमुखी फाइदाको हिसाबमा हामीले पालन गऱ्यौँ भने यसले चाहिँ चौतर्फी रूपमा चाहिँ आर्थिक प्रगति र आर्थिक रूपमा चाहिँ यसले काम गर्ने हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि बङ्गुर पालनलाई हामीले बहुमुखी आम्दानीको रूपमा चाहिँ विकास गर्नुपर्छ भन्ने यो मेरो भनाइ राख्दै यो भिडियो, स्थलगत भिडियो चाहिँ अब प्रस्तुत गर्दछु। भिडियो अन्तिमसम्म हेरिदिनु होला। भिडियोलाई मन परेको खण्डमा लाइक, सब्सक्राइब, कमेन्ट, सेयर पनि गरिदिनु होला। धन्यवाद।
बङ्गुरको मल हालेर तयार पारिएको यो मुलाको साग र मुला यो चाहिँ एकदमै व्यावसायिक रूपमा उत्पादन गर्न सकिन्छ। बङ्गुरको मललाई यो बङ्गुर पालन चाहिँ वास्तवमा भन्यो भने एकदमै बहुमुखी किसिमको चाहिँ अब यो व्यवसाय हो। यसले यसको मलबाट चाहिँ यस्तो विभिन्न बालीहरू उत्पादन गर्न सकिन्छ, जस्तै मुला भयो, मकै भयो, अनि बङ्गुरलाई चाहिने जुन सागसब्जीहरू भयो, मकै देखि लिएर फर्सी, काँक्रा, इस्कुस लगायतमा चाहिँ खुर्सानीहरूमा यसको चाहिँ के अरे मल प्रयोग गर्न सकिन्छ। अब यहाँ तपाईँहरूले हेरिराख्नु भएको छ यो मुला हैन। यो मुलाको फेरि अब यसको घाँस चाहिँ यसको जुन साग छ यो साग चाहिँ फेरि बङ्गुरलाई नै पकाएर खुवाउन सकिन्छ अथवा यसको गुन्द्रुक पनि हाल्न सकिन्छ। तर अब अहिले यो बर्सातको समयमा घाम नलाग्ने र घाम लागिहाल्यो भने पनि गर्मीका कारणले गर्दाखेरि मुला चाहिँ बनाउन सकिँदैन। अनि त्यसो भएको कारणले के अब यो मुला चाहिँ मुलाको साग यसरी हेर्नुहोस्, यसरी उत्पादन गर्न सकिन्छ। अब फर्सी र यो उता यहाँ देखि नै राख्नु भएको छ हैन, यसको मल प्रयोग गरेर। यो नेपियर घाँस हो। यसलाई चाहिँ काटेको यो गाई भैँसीलाई काटेको यसको चाहिँ 2 हप्ता पछि बङ्गुरलाई दिँदाखेरि चाहिँ यसमा चाहिँ प्रोटिन एकदमै धेरै मात्रामा प्रोटिन पाइन्छ। यो चाहिँ बच्चा भएको माउहरूको लागि चाहिँ असाध्यै उपयुक्त हुन्छ। यो नेपियर घाँस पनि खुवाउन सकिन्छ। यसले चाहिँ बङ्गुरको लागि चाहिँ यो यस्तो नेपियर घाँस पनि चाहिँ लगाउन सकिन्छ। छिप्पेको चाहिँ गाई भैँसीलाई, त्यसपछि कलिलो भर्खर पलाउँदै गरेको कलिलो चाहिँ त्यो चाहिँ बङ्गुरलाई चाहिँ खुवाउन सकिन्छ। यो पनि एउटा यसरी दाना नेपियर जति पनि यो नेपियर छ यो बङ्गुरको लागि चाहिँ लगाइएको नेपियरहरू। यो ग्रामीण बस्तीमा ग्रामीण स्रोत साधनहरूलाई उपयोग गर्ने अर्को विधि चाहिँ यो हो। यसरी चाहिँ यहाँभित्र चाहिँ अब यो चुचे करेला भयो, फर्सी भयो, अनि यहाँ चाहिँ इस्कुस काँक्रो जे भए पनि रोप्न मिल्यो। यहाँ बढी चाहिँ इस्कुस लगाएर यहाँ चाहिँ फलाउने गरिन्छ। लटरम्म इस्कुस फलेर त्यसबाट चाहिँ यो बङ्गुरको लागि पनि गर्न सकिन्छ। अब यहाँ चाहिँ सबै खालको छ। अब यहाँ काँक्रा पनि फल्छ, इस्कुस पनि काँक्रा पनि यो सबै। ल यहाँ यो बङ्गुरको मलले चाहिँ यो अब यति बेला यो प्रशस्तै मात्रामा मुला उत्पादन हुन्छ। अब यसको साग फेरि यसको साग चाहिँ फेरि यो बङ्गुरलाई नै खुवाउनु मिल्छ र यसको मुला चाहिँ सलादको रूपमा चाहिँ प्रयोग गर्न सकिन्छ। यो अहिले बेच्दा महँगो मूल्य पनि आउँछ। यहाँ चाहिँ टन्नै यो बारीभरि नै चाहिँ मुलै मुला, मकैको बिचमा मुला लगाइएको छ। यो ठ्याक्कै 40-50 दिनमा चाहिँ यो बेचिसक्नुलाई हुन्छ। यो बङ्गुर पाल्दाखेरिको फाइदा चाहिँ यो हो। यहाँ माथि फर्म छ, यो बङ्गुरको फर्म। यो फर्ममा निस्केको मलहरू चाहिँ यो सबै यो बारीका पाटामा यो मकै मुला उत्पादनको लागि चाहिँ प्रयोग गरेको छ। यसरी हेर्नुहोस्, बङ्गुर पाल्दै यसबाट चाहिँ मुला र मकै उत्पादन गर्न पनि सकिन्छ हैन, यसरी सम्भव छ। मकैभित्र चाहिँ यसरी यो फर्सी यसो विकासे फर्सीहरू पनि लगाउन सकिन्छ। यहाँ चाहिँ जरिङ्गो पनि छ हैन। यसरी कुबिन्डोहरू पनि यसरी चाहिँ लगाएर यो हेर्नुहोस् हैन, बङ्गुरको दाना व्यवस्थापन चाहिँ यसरी गर्न सकिन्छ। यो चाहिँ अलि धेरै मात्रामा लगाउनु पर्यो। यो पनि व्यवस्थित गरिएको होइन, यो हरेक कुरालाई व्यवस्थित गरेर व्यवस्थित गर्न सकिन्छ। यसलाई चाहिँ व्यवस्थित गरेर चाहिँ यो दाना उत्पादनमा प्रभावकारी रूपमा हेर्नुहोस्। यस्ता ग्रामीण क्षेत्रमा चाहिँ अलि जङ्गलहरू प्रशस्तै पाइन्छ। यसरी चाहिँ ग्रामीण क्षेत्रमा चाहिँ प्रशस्तै मात्रामा प्रशस्तै मात्रामा चाहिँ यस्तो जमिनहरू हुन्छ, त्यसमा चाहिँ यो फर्सी खेती गर्न सकिन्छ। दाना उत्पादनसँगै यसरी फर्महरू छ। हेर्नुहोस्, यो एउटा सस्तो उसमा बनाइएको खोर छ हैन। यसरी यहाँ चाहिँ फर्सी इस्कुसहरू लगाइएको छ। यहाँ सबै यो डाँडैभरि फर्सी इस्कुसहरू छ। अनि यहाँ सबै यो बङ्गुरका खोरहरू देखिन्छ ठाउँ ठाउँमा हैन। अब यहीँ छ यसरी खोर, यसरी बङ्गुर हेर्नुहोस् हैन, यहाँ बङ्गुर। यसकै मल चाहिँ यता यो फर्सी उत्पादनमा चाहिँ यो गर्यो हैन। यो मल हेर्नुहोस् यहाँ जम्मा गर्यो यसरी। यसले चाहिँ दाना उत्पादन गर्छ। गाउँमा यसरी बङ्गुर पालेर कसैलाई पनि हानि हुँदैन, स्वतन्त्र हुन्छ। ल हेर्नुहोस्, यहाँ कोही बजारमा कसैलाई हानि नोक्सानी हुँदैन, स्वतन्त्र हुन्छ। यसबाट रोग दुर्गन्ध केही फैलिँदा पनि फैलिँदैन। हो, यसले गर्दाखेरि सहरभन्दा अलिकति परको ठाउँहरूमा यसरी खाली जग्गाहरूमा चाहिँ यसरी चाहिँ बङ्गुर पालेर मासुको उत्पादन गर्न सकिन्छ। यो सिस्नो पनि एउटा महत्त्वपूर्ण यो बङ्गुरको दानाको लागि चाहिँ यो मान्छेले खानाको लागि यो मुन्टा मान्छेले खानालाई पनि हुन्छ र बाँकी रहेको चाहिँ सुँगुरलाई खुवाउन पनि हुन्छ। यो एउटा दानाको राम्रो स्रोत हो। अनि अर्को यो चाहिँ यो कर्कालो जस्तै, तर यसको गाना चाहिँ मिठो हुन्छ। यसको गाना, यो पात पनि बङ्गुरले खाइहाल्छ। र इस्कुस त मेन हुने भयो, यसको सबै चिज नै खान्छ बङ्गुरले।
ल यो सुँगुरका लागि आवश्यक पर्ने स्थानीय दाना उत्पादन गर्नको लागि एउटा यो फर्सी यो छ। फर्सी चाहिँ अलिकति यो बेसी साइडमा चाहिँ हिउँदको अन्तिम होइन, फागुन माघ फागुनतिरै अब लगाउन सकिन्छ। अलि लेकतिर चाहिँ यो चैत अन्तिम वैशाख जेठसम्ममा लगाउन सकिन्छ। यो फर्सी एउटा महत्त्वपूर्ण स्थानीय दाना उत्पादनको लागि महत्त्वपूर्ण एउटा पाटो हो। अब अर्को यो फर्सी हेर्नुहोस् होइन, फर्सी यो छ। त्यस पछाडि चाहिँ तपाईँ अब जस्तो अब यहाँ फर्सीसँगै अब यो फुलिसकेको लट्टे छ, लट्टे होइन, लट्टे छ यहाँ भर्खरै छ, फुल्न आएछ। यो लट्टेको पनि एउटा राम्रो खेती गर्न सकिन्छ। यो लट्टे यसले चाहिँ बङ्गुरलाई भिटामिन पनि हुन्छ। हेर्नुहोस् लट्टे साग यो मान्छेको लागि पनि बिक्री वितरण गर्न सकिन्छ। तर यसलाई चाहिँ धेरै उत्पादन यो उत्पादन गर्नको लागि चाहिँ एकदम सजिलो छ, छिट्टो उत्पादन हुन्छ। यो मकैहरू छरेकै ठाउँमा पनि यसलाई छरिदिएपछि पुग्छ। अनि यो चाहिँ सजिलो छ। मकै खेती गरेको बिचमा यो मकै गोड्ने बेलामा चाहिँ यसलाई छरिदियो भने अथवा मकैसँगै छर्दाखेरि पनि हुन्छ। मकै गोड्ने बेलामा चाहिँ यसलाई निकालेर त्यो बङ्गुरलाई दाना यसरी चाहिँ यो दाना कसरी म्यानेजमेन्ट गर्ने, दानाको व्यवस्थापन
कसरी गर्ने भन्ने सन्दर्भमा चाहिँ यो निकै उपयुक्त हुन्छ। तपाईँहरूले यो कर्कलोलाई पनि एउटा यो बङ्गुरको दाना, स्थानीय दानामा चाहिँ यो कर्कलोको पनि खेती गर्न सकिन्छ। यसको खेती ले चाहिँ यसको जरा होइन, त्यसको जरालाई चाहिँ बिक्री गर्न बजारमा बिक्छ, राम्रोसँग बिक्छ। यसको जराबाट चाहिँ मस्यौरा पनि बनाउन सकिन्छ र यो यसको पातबाट पनि मस्यौरा बन्छ र यो चाहिँ बङ्गुरलाई राम्रो दानाको एउटा स्रोत पनि हुन्छ। र यसको खेती चाहिँ यो खेर गइरहेको जमिनहरूमा यसको खेती पनि मजाले गर्न सकिन्छ। ल हेर्नुहोस्, यो यस्तो खोला खोल्सी होइन, यस्तो खेर गइरहेको जमिनको छेउछाउका यस्ता क्षेत्रहरूमा पनि यो चाहिँ खेती गरेर